कुल जम्मा 2 अरब।
अब म यस उपमहानगरपालिकाको १७औं नगर सभा।
दिगो वातावरण मैत्री गुणस्तरीय मौलिक सांस्कृतिक पहिचान सहितको सहरी पूर्वाधार निर्माण गर्ने। वन वातावरण तथा विपद व्यवस्थापन, विपद उत्थानशील कार्यक्रमहरू सञ्चालन गर्ने, पार्क तथा सडकहरूको हरियाली सौन्दर्यकरण र राष्ट्रिय तथा सामुदायिक वनको संरक्षण गर्ने, सिमसार तथा जलधार क्षेत्रको संरक्षण गर्ने। सुशासन तथा संस्थागत विकास, विकेन्द्रित एवं विद्युतीय शासन प्रणाली मार्फत नगरवासीलाई प्रभावकारी सेवा प्रवाह, कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता विकास गर्ने। बजेटका प्राथमिकताहरू। आगामी आर्थिक वर्ष 2082-83 को बजेटका प्राथमिकताहरू निम्नानुसार रहेका छन्। पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास, पर्यटन, कृषि, विपद व्यवस्थापन। क्षेत्रगत विनियोजन। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 82-83 को व्ययको क्षेत्रगत अनुमान प्रस्तुत गर्न चाहन्छु। वडागत बजेटतर्फ उपमहानगरपालिकाका विषयबाट वडाहरूको लागि प्रशासनिक कार्यक्रम तथा पुँजीगततर्फ आन्तरिक स्रोतबाट कुल जम्मा रु 21 करोड विनियोजन गरेको छु। सहरी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ सहरी योजना तथा भौतिक पूर्वाधार विकासको लागि सशर्त अनुदानतर्फ रु 3 करोड 78 लाख समेत कुल 66 करोड 94 लाख विनियोजन गरेको छु। शिक्षा, युवा तथा खेलकुदतर्फ सशर्त अनुदान रु 43 करोड 60 लाख समेत जम्मा 46 करोड 85 लाख विनियोजन गरेको छु। स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सशर्त अनुदान रु 6 करोड 57 लाख समेत जम्मा रु 6 करोड 99 लाख 95 हजार बजेट विनियोजन गरेको छु। सामाजिक विकासतर्फ सामाजिक समावेशीकरण, सकारात्मक विभेद र लक्षित कार्यक्रमहरू सञ्चालन गर्न सशर्त अनुदान समेतबाट गरी जम्मा रु 4 करोड 86 लाख 45 हजार बजेट विनियोजन गरेको छु। आर्थिक विकासतर्फ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि, पशु, सहरी, सहकारी र उद्योग सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्न सशर्त अनुदान समेत रु 1 करोड 29 लाख बजेट विनियोजन गरेको छु। वन, वातावरण, ऊर्जा तथा विपद व्यवस्थापनतर्फ वातावरण, ऊर्जा, जलवायु अनुकूलनका कार्यहरू, विपद व्यवस्थापनको पूर्वतयारी सम्बन्धी लगायतका काम र विपद व्यवस्थापन कोषको लागि आन्तरिक स्रोतबाट बेहोरिने कुल जम्मा रु 2 करोड 74 लाख 50 हजार बजेट विनियोजन गरेको छु। कानुन तथा न्याय सम्पादनतर्फ आन्तरिक स्रोतबाट रु 20 लाख बजेट विनियोजन गरेको छु। सार्वजनिक जग्गा संरक्षण, नगर क्षेत्रभित्र रहेका विभिन्न सार्वजनिक जग्गा संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गर्न आन्तरिक स्रोतबाट रु 15 लाख बजेट विनियोजन गरेको छु। राजस्व परिचालनतर्फ राजस्व सुधार तथा संस्थागत क्षमता विकास र स्थलगत सूचना सङ्कलन अन्तर्गत नगरको आन्तरिक स्रोत परिचालन गरी क्रमशः आत्मनिर्भर हुँदै जाने नीति अनुरूप राजस्व सुधार कार्यक्रमको लागि आन्तरिक स्रोतबाट रु 43 लाख विनियोजन गरेको छु। नगर भिजन कार्यक्रमतर्फ यस अन्तर्गत नगरको दीर्घकालीन सोचलाई परिलक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न 5 करोड 5 लाख विनियोजन गरेको छु। वडागत विनियोजनतर्फ संहिताको मर्मलाई साकार पार्न वडा कार्यालयबाटै कार्यान्वयन गर्ने गरी निम्नानुसार बजेट विनियोजन गरेको छु। वडा नम्बर 1 77,34,569, वडा नम्बर 2 69,19,293, वडा नम्बर 3 68,79,103, वडा नम्बर 4 1,11,03,483। यसैगरी वार्ड नम्बर 5 1,16,12,552। यसैगरी वडा नम्बर 6 1,10,67,759। यसैगरी वडा नम्बर 7 66,21,379। यसैगरी वार्ड नम्बर 8 1,35,40,379। यसैगरी वडा नम्बर 9 74,39,845। यसैगरी वार्ड नम्बर 10 79,19,569। यसैगरी वार्ड नम्बर 11 1,26,24,948। यसैगरी वार्ड नम्बर 12 76,83,121। यसैगरी वार्ड नम्बर 13 1,07,76,862। यस्तै गरी वडा नम्बर 14 81,86,034। यसैगरी वार्ड नम्बर 15 1,90,87,828। यसैगरी वार्ड नम्बर 16 1,14,28,828। यसैगरी वडा नम्बर 17 1,62,93,690। यसैगरी वडा नम्बर 18 81,97,069। यसैगरी वडा नम्बर 19 1,11,14,966। यसैगरी वडा नम्बर 20 1,38,28,724, कुल 21 करोड। नगर कार्यपालिकातर्फ नगरसभाबाट विनियोजन हुने निशर्त बजेट रु 1 अरब 31 करोड 92 लाख 82 हजार। सशर्त अनुदानबाट प्राप्त हुने बजेट रु 60 करोड 56 लाख 77 हजार। समपूरक अनुदानको बजेट 1 करोड 82 लाख। प्राप्त हुने बजेट रु 5 करोड 43 लाख। जम्मा 1 अरब 99 करोड 74 लाख 59 हजार। कुल जम्मा 2 अरब 20 करोड 74 लाख 59 हजार। सभाध्यक्ष महोदय, सभासद मित्रहरू, माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न चालु पुँजीगत र वित्तीय व्यवस्था समेतको लागि कुल जम्मा रु 2 अरब 20 करोड 74 लाख 59 हजार मात्र विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक राजस्वबाट रु 80 करोड 53 लाख 65 हजार, सङ्घीय सरकार अनुदानबाट रु 89 करोड 29 लाख, प्रदेश सरकारबाट अनुदान रु 7 करोड 63 लाख 44 हजार, राजस्व बाँडफाँडबाट रु 34 करोड 18 लाख 50 हजार, सडक बोर्ड नेपालबाट रु 2 करोड र गत वर्षको मौजुदाबाट रु 7 करोड प्राप्त हुने अनुमान गरेको छु। अन्तमा आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम तर्जुमा कार्यमा संलग्न राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, विभिन्न विषयगत समितिहरू साथै सबै वडा समितिहरू बजेट तथा कार्यक्रमका लागि अमूल्य राय सुझाव उपलब्ध गराउने राजनीतिक दल, प्राज्ञिक वर्ग, पत्रकार, नगरका गण्यमान्य व्यक्तित्वहरू, नगर कार्यपालिकाका सदस्यहरू, नगरसभाका सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण कर्मचारी र सरोकारवालाहरूमा धन्यवाद ज्ञापन गर्दछु। साथै यो कार्यक्रम तथा बजेटको सफल र प्रभावकारी कार्यान्वयनमा समेत सबैको साथ सहयोगको अपेक्षा सधैँ झैँ राखे गर्दछु। सबैमा हार्दिक धन्यवाद। जय धरान। नमस्कार। अभिवादन।
उपप्रमुखज्यूलाई। अब म यस उपमहानगरपालिकाको १७औं नगरसभा आर्थिक वर्ष 82-83का लागि आर्थिक विधेयक र विनियोजन विधेयक प्रस्तुत गर्न टेबल गर्न उपप्रमुख श्री ऐन्द्र विक्रम बेगाज्यूलाई समय उपलब्ध गराउँदछु।
अब यहाँ यहीँ दिनु छ, यहाँ चिज छ होला नि त, खोलेँ मैले। ल
दर्शक महानुभाव, यति बेला धरान उपमहानगरपालिकाको नगरसभामा छौँ। 17औं अधिवेशन यति बेला धरान उपमहानगरपालिकाको यो कार्यालयको यो परिसरमा यति बेला भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भने।
छ कि छैन हौ? मैले झोलामा चाहिँ भनेको। धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2082-83 को यो बजेट तथा नीति कार्यक्रम यहाँ टेबल गर्छु। धन्यवाद।
धन्यवाद। अब म यस गरिमामय सभामा न्यायिक समितिको वार्षिक प्रतिवेदन सभामा प्रस्तुत गर्नका लागि उपप्रमुख तथा न्यायिक समितिका संयोजक श्री ऐन्द्र विक्रम बेगाज्यूलाई समय उपलब्ध गराउँदछु।
सभाका सभाध्यक्षज्यू, यस सभामा उपस्थित हुनुभएका प्रदेशका मान्यज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, उपस्थित सम्पूर्ण वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, सभाका अन्य सदस्यज्यूहरू, पत्रकार साथीहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। र सभाध्यक्षज्यू, हाम्रो न्यायिक समितिबाट सम्पादित वार्षिक प्रतिवेदन म यहाँ प्रस्तुत गर्न चाहन्छु। कार्यकारी सारांशमा म यहाँ हाम्रो सभा समक्ष म यो प्रस्तुत गर्न चाहन्छु। यस धरान उपमहानगरपालिकाको न्यायिक समिति धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको समय, पैसा र ज्ञानको कमीले गर्दा न्याय खोज्नमा कठिनाइ नहोस् भन्ने उद्देश्यका साथ सामान्य प्रकृतिका विवाद र समस्याहरूमा समेत अदालत जानुपर्ने समय र लाग्ने खर्चको बचत गरेको महसुस गराउँदै स्थानीय तहको न्याय निरूपण गर्ने एक महत्त्वपूर्ण र अभिन्न अङ्गको रूपमा रहेको छ। यसले धरानवासी आम नागरिकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा स्थानीय सरकार धरान उपमहानगरपालिकाप्रति विश्वास गर्ने वातावरण तयार पारेको छ। नगरवासीको कानुन प्रदत्त अधिकारको प्रचलनमा अवरोध भएमा न्यायिक समितिले नागरिकलाई त्यस्तो अधिकार स्थापित गरी छिटो छरितो रूपमा स्थानीय स्तरमा नै पहुँच स्थापित गरेको छ। धरान उपमहानगरपालिका न्यायिक समितिले आर्थिक वर्ष 2081-82 भरिमा गरेका कार्यहरू, समस्याहरू, राय सुझावहरू समेत समिति स्थानीय सरकार सञ्चालन 2074 को दफा 53(2) नम बमोजिम प्रतिवेदन तयार गरी यस गरिमामय नगरसभामा पेश गर्दछु। न्यायिक समितिबाट सम्पादित काम। धरान उपमहानगरपालिकाको न्यायिक समितिले विवादको निरूपण गर्दा विषयगत के भएको थियो, सत्य तथ्य के हो वा हुन सक्छ, गल्ती कसको थियो वा हो, दायित्व वहन गर्नुपर्ने कसले हो जस्ता विषयहरूलाई मिहिन ढङ्गबाट विवादमा संलग्न दुवै पक्षहरूसँगै बसी छलफल गरी सत्य तथ्य पत्ता लगाई समाधान खोज्ने गरेको छ। न्यायिक समितिका पदाधिकारी र जनताको बीचमा फरक ठुलो सानो वा सामान्य विशिष्ट रूपमा वा जाति वा समुदाय लगायत कुनै पनि आधारमा भएको महसुस नहुने गरी विवादको निरूपण गर्नका लागि समान आसनमा बसेर विवादको समाधान गर्ने अवसरलाई प्रयोग गर्दै न्याय सम्पादन गर्ने गरेको छ। विवादका पक्षहरूका बीचमा सँगै चौतारीमा बसेर हार वा जितको अवसर सिर्जना नगरी दुवै पक्षले जितेको महसुस हुने किसिमको परिणाम आउने तरिकाबाट विवादको निरूपण गर्ने संयन्त्रका रूपमा न्यायिक समिति रहेको छ। दुवै पक्षलाई 100% नतिजाको प्रत्याभूति हुने गरी न्याय निरूपण गर्ने अदालत भन्दा भिन्न तर अदालती चरित्रको समितिको रूपमा न्यायिक समितिले काम गरेको छ। विवादको विषयवस्तुहरूलाई व्यक्तिको अधिकारमा आधारित नबनाई समूह तथा समुदायको अधिकारको रूपमा स्थापित गरी सामाजिक एकतामा जोड दिने गरेको छ। न्यायिक समितिले वास्तविक अवस्थाको यथार्थ चित्रण गर्दै सहजीकरण गर्ने भूमिकामा आफूलाई स्थापित गराउँदै विवादका पक्षहरूलाई निकास आफै निकाल्न प्रेरित गर्ने गरेको छ। समग्रमा यस उपमहानगरपालिका न्यायिक समितिले न्याय बमोजिमका विधि अपनाई न्याय सम्पादन गरिरहेको अवस्था छ। न्यायिक समितिमा के भएको मुद्दामा पेश भएको मुद्दामा ज्येष्ठ नागरिक, बालबालिका, असहाय, अशक्त, अपाङ्ग तथा महिलाहरूलाई विशेष प्राथमिकता दिने गरेको छ। धरान उपमहानगरपालिका न्याय सम्पादन कार्यविधि 2075 अनुसारका प्रक्रियालाई पालना गरी मेलमिलापको माध्यमबाट विवाद समाधान गर्ने गरेको। न्यायिक समितिले विवादित पक्षहरूको विवाद भएको सम्बन्धित स्थल टोलमा पुगी पहिलो र दोस्रो पक्ष, न्यायिक समिति सम्बन्धित वडा प्रतिनिधि र न्यायिक समिति स्थानीयवासीहरूसँग बसी उक्त समस्याको समाधान खोज्ने नवीन कार्यको थालनी गरेको। विवाद समाधानमा मेलमिलापलाई अधिकतम प्राथमिकतामा राखेको। न्यायिक समितिको छुट्टै इजलास निर्माण भई सञ्चालन आएको। न्यायिक समितिले स्थानीय सरकार सञ्चालन 2074 को दफा 47(1) बमोजिमका निर्णय गर्नुपर्ने विषयका विवादमा समेत मेलमिलापको प्रयास मार्फत नै समाधान गर्ने गरेको, मेलमिलाप हुनै नसक्ने अवस्थामा मात्र निर्णय गर्ने गरेको। मिलापत्र र आदेशको कार्यान्वयनको क्रममा सम्बन्धित वडा कार्यालय, टोल विकास संस्था, नगर प्रहरी र आवश्यकता अनुसार नेपाल प्रहरी समेतसँग सहयोग र सहकार्य गर्ने गरेको। न्यायिक समितिले आर्थिक वर्ष 2081-82 मा गरेका कार्यहरू। यस आर्थिक वर्षमा न्यायिक समितिबाट रहेका मुद्दा दर्ता फर्च्यौटको विवरण। उजुरी निवेदन दर्ता 68, जिम्मेवारी सारेको 19, जम्मा उजुरी 87, उजुरी फर्च्यौट सङ्ख्या 77, फर्च्यौट पर्सेन्ट चाहिँ 83.53%, मेलमिलाप भएको 41, मेलमिलाप हुन नसकी सम्बन्धित निकायमा जान भनी गराएको 8, निर्णय गरेको 4वटा, निवेदनको पक्ष सम्पर्कमा नआई डिसमिस भएको तारिक 24, तारिक गुज्रिएको 24, समितिमा विचाराधीन मुद्दा 10, न्यायिक समितिमा भएको बैठक 65। न्यायिक समितिमा आर्थिक वर्ष 2081-82 मा दर्ता भएका विषयगत मुद्दाको विवरण। जग्गा किचौलो तथा साँच सिमाना सम्बन्धी 8, मानिस झिकाई छलफल गरे पाउँ 14, लेनदेन सम्बन्धी 21, गर्भाल दिलाई घर कोठा खाली गरे पाउँ 9, ज्याला मजदुर सम्बन्धी 2, बाटो सम्बन्धी 3, अन्य 11, जम्मा 68। आगामी कार्ययोजना तथा सुझाव। राजनीतिक, आर्थिक तथा सार्वजनिक जीवनका सबै क्षेत्रमा सहभागिता तथा समान अवसर सुनिश्चित गर्ने तर्फ स्थानीय सरकारलाई डोर्याउनका लागि न्यायिक समितिको भूमिका महत्त्वपूर्ण हुन्छ। समाजमा रहेको भेदभाव, छुवाछुत, लैङ्गिक हिंसा तथा जस्ता कुप्रथाको अन्त्य गर्न स्थानीय सरकार प्रतिबद्ध रहनुपर्दछ। यसलाई न्यायको माध्यमबाट उपलब्धिमूलक बनाउनका लागि स्थानीय सरकारको महत्त्वपूर्ण खम्बा भनेकै न्यायिक समिति हो। समाजलाई समावेशी, मर्यादित, समतामूलक र स्वअनुशासित बनाउनका लागि न्यायिक समितिको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यस्ता भूमिकालाई व्यवहारमा अझ सहज रूपले उतार्न आगामी योजना तथा सुझावलाई निम्नानुसार प्रस्तुत गरेका छौँ। न्यायिक समितिको क्षेत्राधिकार र न्याय सम्पादन प्रक्रियाको बारेमा सम्पूर्ण नगरवासीमा जानकारी पुर्याउन न्यायिक पहुँच अभिवृद्धि कार्यक्रमलाई निरन्तरता दिनुपर्ने। जनप्रतिनिधि, कर्मचारी तथा मेलमिलापकर्ताहरूलाई पुनर्तार्जगी तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्नुपर्ने। मुद्दाको चाप, जनसङ्ख्या, भूगोल तथा स्रोत साधनलाई समेत मध्यनजर गर्दै आगामी आर्थिक वर्षमा मेलमिलापकर्ता थप गरी मेलमिलापलाई थप व्यवस्थित गर्दै लैजाने। यस न्यायिक समितिले अन्य न्यायिक समितिको अभ्यास तथा माथिल्लो न्यायिक तथा अर्धन्यायिक निकायहरूसँगको समन्वय र सहकार्यमा न्यायिक गतिविधिलाई चुस्त दुरुस्त, प्रभावकारी र भरपर्दो बनाउने। न्यायिक समितिको न्याय सम्पादनबाट जनस्तरमा परेको प्रभाव मूल्याङ्कनका लागि सरकारवाला मार्फत प्रक्रिया तथा सुझाव लिई न्याय सम्पादन प्रक्रियालाई अझ चुस्त दुरुस्त बनाउन उपयुक्त हुने। सबै स्थानीय तहका न्यायिक समितिबाट भए गरेका न्यायिक गतिविधिको एकरूपताको लागि प्रदेश सरकारबाटै प्रदेश स्तरीय अन्तर्क्रिया तथा छलफल कार्यक्रम सञ्चालनको लागि पहल गर्नुपर्ने। आम नगरवासीमा कानुनी सचेतना तथा स्थानीय तहबाट सम्पादन हुने काम कारबाहीको जानकारी गराउनका लागि कम्तीमा टिएलओ मार्फत सचेतना कार्यक्रमलाई निरन्तरता दिन उपयुक्त हुने। अन्त्यमा न्यायिक समितिको न्याय सम्पादन प्रक्रिया सरल, अनुमानयोग्य, जवाबदेही, पारदर्शी, सूचना मैत्री र सर्वसुलभ हुनुपर्दछ। विवादको सिर्जना हुने बित्तिकै नागरिकसँगै रहेको सरकारले तुरुन्तै न्याय दिएको खण्डमा सबै नागरिकमा न्यायिक पहुँच सरल, सहज र विश्वसनीय हुनु हुन्छ। न्यायिक समितिले सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र अनुरूप बनेका कानुनहरूको प्रभावकारी र सन्तुलित कार्यान्वयनबाट जनताले लोकतान्त्रिक लाभहरू पाएको अनुभूत गर्ने वातावरण निर्माण गर्नुपर्दछ। विवादको विषयवस्तुलाई व्यक्तिको आधारमा आधारित नबनाई समूह तथा समुदायको अधिकारको रूपमा स्थापित गराई सामाजिक एकतामा जोड दिने संयन्त्रका रूपमा न्यायिक समिति रहनुपर्दछ। लोकतान्त्रिक व्यवस्थाले निर्धारण गरेका लाभ र अवसरहरूबाट वञ्चित हुने वातावरण सिर्जना भएमा वा कसैले कसैलाई लाभ पाउने अवसरमा आघात गरेकामा तुरुन्तै न्याय दिनु स्थानीय सरकारको कर्तव्य हो। अन्त्यमा चालु आर्थिक वर्षमा पुरा हुन नसकेका कार्यक्रमहरूलाई आगामी आर्थिक वर्षमा समाहित गरी न्यायिक समितिका गतिविधि तथा न्याय सम्पादन प्रक्रियालाई चुस्त दुरुस्त, सरल र भरपर्दो बनाउन न्यायिक समिति अनवरत लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्दछु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद। अब म यस गरिमामय सभामा सार्वजनिक तथा लेखा समितिको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नका लागि अर्थ तथा सार्वजनिक लेखा समितिका संयोजक श्री ब्रह्मज्ञ भट्टराईज्यूलाई समय उपलब्ध गराउँदछु।